नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु अरे क्या। अनि अस्ति नै हुइलुङको भिडियोमा चाहिँ मैले भनेको थिएँ नि त, हाम्रोतिर चाहिँ पूर्णेको पाँचौं दिनमा चाहिँ माथि साकेला पस्छौँ भनेर। अनि यो दिन चाहिँ साकेला पस्ने दिन थियो क्या। अनि हाम्रोतिर चाहिँ साकेला थानलाई सबैजनाले भाकल गरेर एक एकवटा भालेहरू पालेको हुन्छ क्या। अनि यो दिन चाहिँ साकेला थानलाई लगेर चढाइन्छ क्या। हाम्रो घरमा चाहिँ ठुलो मम्मीले दुईटा भाले 3 वर्ष चढाउँछु भनेर भाकल गर्नुभएको थियो नि त। अनि त्यही भएर बिहान कुखुराहरू खोल्दाखेरि मैले चाहिँ त्यो दुईटा चढाउने भालेहरूलाई चाहिँ पक्रेर फाल्टै ठाउँमा थुने। अनि त्यसपछि खानासानाहरू गरियो। मैले चाहिँ मालाहरू हुने, अनि ठुममलाई चाहिँ यसपालि मब सिली मपाहरूलाई मालाहरू लगाइदिने मन थियो अरे नि त। अनि त्यही भएर मैले चाहिँ मालाहरू हुने। अनि त्यसपछि सिरु भ्याउने स्वरूप जहिले हाम्रो ठुलो मम्मीहरूले चाहिँ यसरी फेटाहरू पनि बाँधिदिनुहुन्छ कि साकाला थान जाँदाखेरि जहाँ जो जो मेन मेन हुनुहुन्छ नि उहाँहरूलाई क्या फेटाहरू मालाहरू सबै लगाइदिइसकेपछि चाहिँ एकछिन नाचेर तिप्पाहरू मवहरू सबैजना उता रुङ्ग्री भन्छ कि चारी पनि भन्दो रहेछ कतिजनाले, हामी चाहिँ रुङ्ग्री भन्छौँ, हौ त्यो उठाउने घरतिर जानुभयो कि। अनि यो प्रायः म रुङ्ग्री उठाएको भिडियो चाहिँ जहिले गर्छु भन्छु तर कहिले भ्याउँदिनँ क्या। झन् यसपालि त कति टाढो थियो, पर मलहर भन्ने ठाउँमा थियो। अनि अस्तिको साल चाहिँ हाम्रै दाजुभाइमा परेको थियो यहीँ छेउमा, त्यही पनि नभ्याएको के। अब हुन्छ नि केटी मान्छे भएपछि घरको धन्दाले नै नछोड्ने कसम भनेको। त्यही भएर पनि मैले यो रुङ्ग्री अनि चारी उठाएको भिडियोहरू चाहिँ कहिले गर्नु सकिनँ। सबैजना जानु भइसकेपछि हामी पनि रेडी भएर साकाला थान निस्क्यौँ। अनि निस्किँदा निस्किँदै माथि बिच बाटोमा चाहिँ ठिक्क रुङ्ग्री उठाएर आउँदै गर्नुभएको धामी सिलिमपाहरू सबैजनालाई भेट्यौँ कि। अनि त्यहीँदेखि नै सँगसँगै गयौँ। अनि यता गाउँतिर साकेला हुँदाखेरिको मेरो फेभरेट चाहिँ नि ढोले खेलेको हो क्या। आमामा यस्तो हुन्छ नि त्यो बिहेतिर ठुल्ठुलो स्पिकरको छेउमा जाँदाखेरि मोटो ढोङ ढुक हुन्छ नि, त्यही हुन्छ क्या, यस्तो मजा आउँछ नि। कहिले ननाचेको अनि नाच्नु नजान्नेहरूलाई पनि नाचौँ नाचौँ लाग्ने बनाइदिन्छ क्या यो ढोलको आवाजले चाहिँ। सो या मेरो फेभरेट भनेको चाहिँ त्यही हो है। अनि अब तपाईँहरू कतिजनालाई यसरी आफ्नो कल्चरबारे सिक्नु मन छ, not only हामी राईहरूको मात्र क्या, प्राय सबै नेपालभरि रहने सबै जात जातिहरूको आफ्नो आफ्नै संस्कार संस्कृतिहरू छ नि त। अनि त्यसलाई रुटबाटै बुझ्नुको लागि चाहिँ नि गाउँ नै जानुपर्छ अनि गाउँमै त्यो संस्कार संस्कृतिलाई चाहिँ एकचोटि मनाउनु पर्छ जस्तो लाग्छ क्या। किनभने उता सहरतिर चाहिँ नि आज साकेला हो भनौँ, लुगा लायो अनि गयो नाच्यो आयो, यसो रुङ्ग्री उठाउने ह्यानत्यान ह्यानत्यानहरू हुन्छ नि, त्यो केही थाहा हुँदैन नि त। अनि उता फेरि अर्को कुरा, उता सहरतिर चाहिँ फेरि अलिक मोडिफाई भर्जनको संस्कार संस्कृति पनि हुन्छ कि खासमा चाहिँ। सो जे कुराको पनि रुट जहाँदेखि हो त्यहीँ गएर त्यहीँ बुझे मात्र मजाले बुझिन्छ रियालिटीहरू भन्छ नि त। अनि त्यही भएर मलाई त्यस्तो लाग्छ कि गाउँ चाहिँ एकचोटि भिजिट गर्नु अनि त्यो संस्कार संस्कृतिमा आफू भिज्नु जस्तो लाग्छ। एनिवे हामीले चाहिँ साकाला थान पुगेर हाम्रो भालेहरूलाई पनि पर्छेर पूजा गर्नुभयो। अनि त्यसपछि काट्नु पनि भयो, त्यो भिडियोहरू चाहिँ गरिनँ। अनि हामी चाहिँ नाच्नुमै व्यस्त भयौँ। अनि त्यसपछि फर्क्यौँ। अनि त्यसपछि साकाला थानलाई चढाएको भालेहरू चाहिँ बाहिर अङ्कलले बनाउनु भयो। अनि त्यसपछि मैले पकाएँ। यसपालिको हाम्रो